म पनि एउटा समाजमा राम्रो काम गर्ने रुचाउने एउटा व्यक्ति हुँ। समाजमा जो राम्रो काम गर्नु रुचाउने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँले विवाद गर्दैन, वार्तालाप गर्छ। म यति भन्न चाहन्छु। विश्व धार्मिक सुधार एवं मानव एकताका प्रवर्धक है बाल तपस्वी सद्गुरु ओम नन्दा भनेर हामीले कतिपय ठाउँहरूमा हामीले परिचय दिँदाखेरि अन्य अरूलाई प्रोग्रामहरू गर्दाखेरि अब को आउँदै हुनुहुन्छ भन्दाखेरि यो किसिमको कोटेसनहरू राखेर उहाँ सुरुवातदेखि नै यो कोटेसन चाहिँ उहाँले जहाँ पनि भन्नुहुन्थ्यो क्या। अहिले आएर यो किसिमको एक्टिभिटिजहरू आफूमा चेन्ज भएको देख्दाखेरि मैले त साँचो यहाँनिर भगवान् पाएको छु नि त। अनि मैले किन उहाँलाई साथ छोड्नु? अहिलेसम्म म यहाँ रहनुको कारण, गुरुसँग एट्याच हुनुको कारण यही कुराहरूले मलाई के गर्छ, मोटिभेट गर्छ।
Welcome to Lovism Talk Show.
जय प्रेम। लभिजम टकसो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता उर्मिला वाइबा हार्दिक स्वागत गर्दछु। प्रेमवाद दर्शनसँग सम्बन्धित विभिन्न विषयहरूको जानकारी तथा उजागर गराउने उद्देश्यले सुरु गरिएको लभिजम टकसोको आजको यो बसाइमा मैले आज यस्तो व्यक्तित्वलाई निम्त्याएकी छु जसलाई नचिन्नुहुने कमै मात्रामा हुनुहुन्छ। हरेक युवाहरूदेखि लिएर हरेक मम्मी बाबाहरूले सबैजनाले उहाँलाई चिन्नुहुन्छ र उहाँ एकदमै चिर परिचित पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ राजु राई। र हाम्रो माझमा हामीले उहाँलाई किङ सर भनेर पनि चिन्ने गर्छौँ र उहाँ भनेको चाहिँ गुरु हजुरको एकदमै पर्सनल सेक्रेटरी पनि हुनुहुन्छ। र आउनुहोस्, उहाँलाई ढिला नगरिकन हाम्रो आजको यो बसाइमा स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ आजको हाम्रो यस लभिजम टक सोमा।
जय प्रेम, धन्यवाद।
सर, आज मलाई एकदम खुसी लागिराखेको छ किनभने अब हजुरसँग यसरी बसेर संवाद गर्ने अवसर मिल्छ होला जस्तो मलाई कहिले लागेको थिएन। आज हजुर मेरो सामुन्ने हुनुहुन्छ र म आफूले आफूलाई एकदम लक्की पनि ठानिराखेको छु, एकदम एक्साइटेड, खुसी पनि लागिरहेको छ किनभने अब हजुर एकदम गुरु हजुरको क्लोज व्यक्ति हुनुहुन्छ अनि आज गुरु हजुरको विषयमा हामी एकदम जान्नुको लागि म लगायत हामी धेरैजना एकदम उत्साहित छौँ, उत्सुक छौँ र हजुरबाट नै हामी आज यो बसाइमा त्यो गुरु हजुरको बारेमा हामी कुराहरू सुन्नेछौँ। र सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने प्रेमवादको यात्रामा गुरु हजुरसँग धेरैजना युवाहरू, मम्मी बाबाहरू अहिले जोडिनु भएको छ होइन। सबैजना केही न केही रिजनले, केही न केही कारणले उहाँहरू जोडिनु भएको छ र त्यसमा हजुर पनि विगत लामो समयदेखि गुरु हजुरको साथमा हुनुहुन्छ।
एकदम हजुर। हजुर,
अनि जस्तै अब हजुर चाहिँ गुरु हजुरसँग अर्थात् यो प्रेमवादको यात्रामा चाहिँ हजुर कसरी कनेक्ट हुनुभयो, कसरी जोडिनु भयो, त्यो विषयमा यो सुरुवातको समयमा हजुरबाट यो सुन्न चाहन्छु।
धन्यवाद क्वेसनको लागि। यात्रामा म कसरी जोडेँ भन्दाखेरि अलिकति मेरो अब सुरुवातको कालको एउटा कुराहरू मैले यहाँ जानकारी गराउनु पर्ने हुन्छ। म धेरै जसो प्रायः जसो मेरो भनौँ न मेरो अब बाल्यकाल भनेको चाहिँ म धरानमा बिताएँ। मैले धरानमा बिताएँ। जुन अब त्यतिखेर लगभग म टिनेज नै थिएँ होइन, टिनेज नै थिएँ, स्कुल लाइफमा थिएँ त्यतिखेर। त्यतिखेर चाहिँ 2057 सालको कुरा हो। मलाई मेरो देमाले चाहिँ मलाई खासमा अब गुरु हजुरको एउटा प्रोग्राममा मलाई उहाँले लानुभएको। फर्स्टमा लाँदाखेरि धरानमै हो त्यो चाहिँ। लाँदाखेरि चाहिँ अनि गुरु हजुरको प्रोग्राम छ नानी, जाउँ त्यहाँनिर, यस्तो यस्तो छ, त्यहाँदेखि राम्रो ज्ञानहरू लिनुपर्छ, गुरु हजुरको गुरु हुनुहुन्छ उहाँ, यस्तो यस्तो भनेर चाहिँ मलाई त्यति भन्नुभयो। अनि म चाहिँ जानु चाहिँ खासमा मानेको थिइनँ चाहिँ थिइनँ, तर मेरो अब देमाले मलाई एउटा भनौँ न उहाँको फोर्सले अब लग्यो। त्यतिखेर हाम्रो त्यस्तोतिर कहाँ ज्ञानको कुराहरू सुन्ने, त्यस्तोहरूतिर जाने भन्ने कुरा, त्यो प्रवचन सुन्ने भन्ने त्यतिखेर माइन्ड नै हाम्रो हुन्थेन होइन। त्यतिखेर मेरो अब स्वभावहरू अर्कै प्रकारको थियो होइन। त्यतिखेर अब त्यो कुराहरू मैले अब यहाँ सबै भनेर अब साध्य छैन, मैले केही अब छोटकरीमा मैले यहाँ राख्दैछु।
अनि त्यतिखेर जाँदाखेरि चाहिँ ठ्याक्कै गुरु हजुर त म त सम्झेँ, अब गुरु हजुर चाहिँ अलिकति दारी जुङ्गा पलाएको होइन, लामो लामो, अब अलिकति अब एज हुन्छ नि त, अब गुरु भनिसकेपछि अलिकति अब है अलिकति वृद्ध हुन्छ होइन, लामो केस दारी जुङ्गा भन्ने मैले सोच्थेँ, कन्सेप्ट त्यसरी राख्थेँ। तर ठ्याक्कै गुरु हजुरको सामान्यमा ठ्याक्कै अब सामान्य भन्दाखेरि अब गुरु हजुर यसरी अगाडि रहनु भएको थियो, हामी चाहिँ अब अरूहरू चाहिँ भेट्नुको लागि अथवा त्यहाँ उहाँको प्रवचनहरू सुन्नुको लागि ठ्याक्कै अगाडि ठ्याक्कै बस्दाखेरि म पनि त्यहाँ गएर बस्दाखेरि गुरु हजुर भन्नुहुन्छ। त्यतिखेर अब गुरु हजुरको जुन पोसाकहरू नि अब डिफ्रेन्ट प्रकारको थियो होइन, अलिक अलिक फरक थियो। अनि त्यतिखेर चाहिँ ठ्याक्कै गुरु हजुरलाई यसो हेर्छु त अब गुरु भन्नुहुन्छ, भर्खरको हुनुहुन्छ उहाँ पनि, अब हेर्दा अब होइन यङ नै हुनुहुन्छ, सानो हुनुहुन्छ। अचम्म लाग्यो क्या। अझ यसो हेर्दाखेरि त अब हाम्रै एजको हो अब एक प्रकारको त होइन, अनि हेर्दा त्यो सानो हुनुहुन्छ अनि उहाँ गुरु भने मलाई एकदम अब उहाँ चाहिँ गुरु कसरी भयो भनेर एउटा चासो त हुन्छ नि त उहाँको। अनि अब स्पिचहरू प्रवचनहरू सुनेपछि मलाई एक प्रकारको अब लाग्यो क्या, कस्तो कि भनौँ त्यतिखेरको अब यो फिलिङ्स, त्यति बेला फर्स्ट एउटा उहाँसँग भेटघाट थियो नि त। त्यतिखेर चाहिँ उहाँले त्यही कुराहरू गर्यो, पिसको कुरा गर्यो, शान्तिको कुरा गर्यो। शान्ति आफैभित्र छ, बाहिर छैन। हामीले शान्ति आफैभित्र खोज्नुपर्छ, तर शान्तिको लागि चाहिँ हामी बाहिर भौतारिरहेको छौँ, बाहिर खोजिरहेको छौँ, तर त्यो शान्ति चाहिँ भित्र छ, तपाईँ आफैले भित्र खोज्नुपर्छ। त्यो खोज्नुको लागि चाहिँ हजुरले ध्यान गर्नुपर्छ भन्नुहुन्थ्यो क्या उहाँको। त्यतिखेर भन्नुभयो उहाँले। म त्यतिखेर अब भन्नै पर्दाखेरि अब हामी अब एउटा होइन हाम्रो राई फ्यामिलीमा अब हाम्रो कस्तो हुन्छ त्यहाँको कल्चर संस्कार अलिकति अब खाने नै हुन्छ। म पनि त्यो त सुरु गरिसकेको थियो। सायद गुरु हजुर त्यतिखेर मैले नभेटेको, म किन मेरो देमालाई म फर्स्टमा चाहिँ उहाँलाई म धेरै अब अहिले त हुनु न संसारमा हुनु न देमा, उहाँलाई चाहिँ म पहिलो क्रेडिट दिन्छु क्या म यो स्टेजसम्म पुग्नुको लागि होइन। सायद उहाँ नभएको भए गुरुहरूसँग भए एट्याच हुन्थिनँ कि, उहाँको एउटा श्रेयले गर्दाखेरि म गुरुहरूसँग एट्याच हुन पुगेँ त्यतिखेर होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मेरो जुन एउटा लागु औषधमा म जसरी अब घुमिँदै थिएँ, डुबिरहेको थिएँ, साथी सङ्गतमा म जसरी घुमिरहेको छ, गुरुहरूको वचनले, गुरुहरूको जुन वचनले म त्यहाँ प्रभाव पर्दै गएँ। त्यो कुरालाई मैले बिस्तारै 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 त्यो कुरालाई मैले तिलाञ्जली दिँदै त्यसलाई त्योबाट म फरक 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 ढङ्गले अनि गुरुहरूसँग म प्रोग्रामहरूमा सेवाको काममा म अगाडि बढ्न थालेँ उहाँको साथसाथमा होइन।
जस्तै सर हजुरले हजुरको देमाको कुरा गर्नुभयो, देमाको कारणले गर्दाखेरि चाहिँ हजुरले गुरु हजुरसँग जोडिने एउटा अवसर मिल्नुभयो। जस्तै अहिले हजुरले भन्नुभयो मानव एकता भनेर होइन,
यो मानव एकतामा मैले जसरी भने गुरु हजुरको त एउटा श्लोक नै थियो क्या पहिला, जहिले पनि उहाँको प्रवचनहरूमा उहाँले होइन यो कुरा चाहिँ दर्शाउनुहुन्थ्यो। उहाँको प्रवचन स्पिचहरूतिर त्यतिखेरको समयमा उहाँले दर्शाउनुहुन्थ्यो। के भन्नुहुन्थ्यो भन्दाखेरि विश्व धार्मिक सुधार एवं मानव एकताका प्रवर्धक है बाल तपस्वी सद्गुरु ओम नन्दा भनेर हामीले कतिपय ठाउँहरूमा हामीले परिचय दिँदाखेरि अन्य अरूलाई प्रोग्रामहरू गर्दाखेरि अब को आउँदै हुनुहुन्छ भन्दाखेरि यो किसिमको कोटेसनहरू राखेर उहाँ सुरुवातदेखि नै यो कोटेसन चाहिँ उहाँले जहाँ पनि भन्नुहुन्थ्यो क्या। अनि त्यही कुराले चाहिँ त्यो कुरा पनि मेरो चाहिँ एउटा मानव एकता, अब धार्मिकहरूको पनि अब विश्व धार्मिक सुधार भनेको छ नि त, धार्मिकहरूमा पनि कति होइन अब कति अब नराम्रो कुराहरू भइरहेको छ भने हामीलाई चाहिँ यही भन्नुहुन्थ्यो, सबै धर्मसँग हजुरहरू जानुहोस्, गुम्बा जानुहोस्, मन्दिर जानुहोस्, हरेक चर्च जानुहोस्, हरेक क्षेत्रमा जानुहोस्, त्यहाँको राम्रो ज्ञान लिनुहोस्, तर नराम्रो ज्ञान नलिनुहोस्। यही कुराले चाहिँ मलाई प्रभाव पऱ्यो, किनभने हामी त एउटा उयसमा धर्ममा भएपछि त्यो धर्मदेखि अरूमा नजानु भन्छ नि त। यो कुराले चाहिँ मलाई अलिक प्रभाव परेको। अनि ठ्याक्कै हाम्रो अब हामी पनि त अब हाम्रो त पहिला त हाम्रै आफ्नो चुलाको पूजाहरू हामी गर्थ्यौँ, आफ्नै एउटा कल्चरहरू संस्कारहरू गर्थ्यौँ। त्यतिखेर उहाँले हाम्रो संस्कारहरू एकदम राम्रो छ, संस्कारलाई जगाएर लानुपर्छ, तर यो संस्कारमा पनि हामीले केही सुधार चाहिँ गर्नुपर्छ। त्यो संस्कार सुधार चाहिँ के चाहिँ गर्नुपर्छ भने बलिभोग चाहिँ गर्नु हुँदैन भन्नुभएको थियो क्या त्यतिखेर। बलिभोग किन गर्नु हुँदैन? त्यतिखेर नै एनिमलको कुरा चाहिँ गुरुहरूले गर्नुहुन्थ्यो। एनिमल भनेको चाहिँ अबोध प्राणी हो, उहाँको कुनै आवाज छैन। यसरी चाहिँ भनेर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो, यो कुराले चाहिँ मलाई एउटा सोच्ने बाध्य बनायो क्या, उहाँसँग एट्याच गर्ने, उहाँसँग हिँड्ने, उहाँसँग अब अझै काम गर्नु मनपर्ने भित्रदेखि मलाई लाएर मेरो जति पनि त्योदेखिको उताको एउटा लाइफ थियो नि स्टाइल, जो अरू साथीसँगीहरूसँग अरूसँग झगडा गरेर हिँड्ने है, अलिअलि अब खाने हाम्रो अब त्यो छँदैछ, खाएर हिँड्ने। सायद यो सङ्गत नपाएको भने म एडिक्ट भएर विभिन्न प्रकारको यतिखेर के भएको, मेरो समकालीन मित्रहरू अहिले म हेर्छु कति रोगले ग्रसित छ है। त्यो कारणले गर्दाखेरि म यो कारणले गर्दाखेरि गुरुहरूसँग एट्याच हुनु पुगेको।
सर, जस्तै हजुरले हामीलाई हजुरको टेस्टामनी सुनाउनु भयो, हजुरको यात्रा चाहिँ अब कसरी स्टार्ट भयो भनेर है, अनि जुन हजुरले भन्नुभयो हामीलाई, त्यसमा पनि हजुरको टाइटल छ नि एउटा किङ भनेर प्राय हजुरलाई चिनिनुहुन्छ सबैजनाले। हामीले पनि फर्स्टमा त हजुरलाई चिनेकै किङ भनेर चिनेको हो, पछि मात्रै हजुरको अफिसियल नेमहरू थाहा पायौँ हामीले नि।
एकदम।
जस्तै अब राजुदेखि किङसम्म आइपुग्नुको जुन हजुरको यात्रा छ त्यो अलिकति हजुरले बताइदिनुहुन्छ कि?
हस्, धन्यवाद। यो किङ टाइटल, किङ भनेर सबैले मलाई अहिले प्रायः जसो चिन्छ, किङ नै भनेर चिन्छ। मेरो राजु भनेर त मेरो आफ्नो फ्यामिलीहरू, आफन्तहरूले होइन, जो पहिला जो उहाँहरूले मलाई सम्बोधन गर्ने, जब म यहाँ यात्रा गरिसकेपछि त्यहाँ त अरू सबैले मलाई किङ भनेर नै प्रायः जसो चिन्नुहुन्छ। किङ चाहिँ मलाई 60 साल, 2060 सालमा धरानमा नै उहाँले यो किङको एउटा टाइटल होइन, एउटा उहाँले सम्बोधन गर्नुभएको। ल हजुर, आजदेखि चाहिँ उहाँलाई चाहिँ किङ भनेर उहाँलाई सम्बोधन गर्ने भनेर उहाँले धरानमा अब पुरानो सेमिछे पर्छ, त्यहाँनिर उहाँले दिनुभएको एउटा किङको टाइटल छ होइन। अनि त्यतिखेर त अब किङ भन्यो, अब किङ भनेको त सामान्य अर्थले राजा हो है, राजा हो, राजगद्दीमा बस्ने हो, त्यो सम्झिन्थ्यो नि त। तर म अहिलेसम्म आउँदाखेरि, यो स्टेजसम्म आउँदाखेरि किङको जिम्मेवारी चाहिँ बहुत ठुलो रहेछ क्या है, बहुत ठुलो रहेछ उहाँले। तर कस्तो खालको जिम्मेवारी भन्दाखेरि त्यो गद्दीमा बसेर चाहिँ अरूलाई शासन गर्ने होइन, तर गद्दीमा बसेर होइन, ठाउँ ठाउँमा हिँडेर चाहिँ अरूको चाहिँ सेवा गर्ने रहेछ क्या, त्यो रहेछ क्या त्यसको अर्थ चाहिँ। त्यो हिसाबले चाहिँ मैले आफ्नो कर्तव्य गुरु हजुरको साथमा जब हिँड्दै गएपछि गुरुजीले यथा हामीलाई नलेजहरू दिनु पर्यो, सबै कुराको व्यावहारिक शिक्षादेखि लिएर जति मैले कलेज स्कुलहरूमा मैले प्राप्त गरिनँ नि, अथवा मेरो घर परिवारहरू समाजदेखि मैले प्राप्त गरिनँ, त्यो चाहिँ मैले गुरु हजुरबाट एक वर्षभित्र नै मलाई प्राप्त गरेँ।
जस्तै कि अब हामीलाई नर्मल्ली व्यक्तिहरूलाई, जस्तै हामीलाई कुनै न कुनै सानो सानो कुराले हाम्रो चित्त दुखिराखेको हुन्छ होइन, दुखी बनाइराखेको हुन्छ, केही कुरामा चित्त बुझ्दैन हो, अनि घरि भनेको कुरा हुँदैन, कसैले सुनिदिँदैन, त्यतिखेर अलिकति आफूलाई चित्त दुख्छ नि त एज हामी नर्मल मान्छेलाई। अब गुरु हजुरको सवालमा चाहिँ उहाँ त होइन, गुरु हजुर त अब एउटा आध्यात्मिक गुरु पनि हुनुहुन्छ होइन, अनि उहाँलाई चाहिँ अब भनौँ न कुन कुराले चाहिँ अब बेसी उहाँ दुखित बनाउँछ, अर्थात् उहाँ पनि कहिले कहिले इमोसनल हुन्छ कि हुँदैन? किनभने प्रायः जसो उहाँलाई हामीले ह्याप्पीली मात्रै अब हरेक प्रोग्रामहरूमा उहाँ यति ह्याप्पी हुन्छ, यति खुसी हुन्छ, अनि घरिघरि त यस्तो लाग्छ उहाँ जस्तो यति खुसी व्यक्ति त देखेकै छैन जस्तो हामीलाई फिल हुन्छ नि त समटाइम। अनि त्यही सवालमा चाहिँ फेरि पनि उहाँलाई चाहिँ अब बेसी कहिले यस्तो मोमेन्ट छ जो गुरु हजुर चाहिँ अलि स्याड हुन्छ, जुन कुराले चाहिँ उहाँलाई दुखी बनाउँछ?
हजुर, अब गुरु हजुर हामीले कति बाहिर रूपमा हेर्दाखेरि खुसी भएको, अब खुसीले जिउनुपर्छ भन्ने गुरु हजुरले त्यो किसिमको एउटा सन्देश पनि दिनुहुन्छ। उहाँ बाहिर खुसी पनि अब होइन व्यक्त गर्नुहुन्छ, तर गुरु हजुर सबैभन्दा दुःखी पनि हुन्छ एकदम। अब हामी उहाँसँग सङ्गत गरेर उहाँको साथमा हिँड्दाखेरि त्यो त्यस्तो पलहरू, त्यस्तो मुमेन्टहरू धेरै छ। तर कस्तो कुराले उहाँलाई एकदम दुःखी तुलाउँछ भन्ने हो भने जब एनिमलको कुराहरू आउँछ नि, एनिमलहरूलाई टर्चरहरू, एनिमललाई टर्चरहरू भएको कुराहरू उहाँको कानमा अथवा उहाँले थाहा पाउनुहुन्छ। एनिमलहरूले खाना खानु पाएन, भोक भोकैमा भौतारिरहेको छ, त्यस्तो कुराहरूले उहाँलाई दुःखी तुलाउँछ। अब एनिमल मात्रै नभएर सारा अब रोगी बिमारी जो बाबा मम्मीहरू जो असहाय छ होइन, उहाँहरूको समस्याहरू जब उहाँले देखि पाउनुहुन्छ, उहाँले सुन्नुहुन्छ, त्यतिखेर उहाँ दुःखी बन्नुहुन्छ। कतिपय हामी अब यात्राको क्रममा ठाउँ ठाउँमा हामी जाँदाखेरि अब अहिले हामी पनि हेर्छौँ है, यात्रा गर्दाखेरि अहिले पप्पीहरू कतिपय ठाउँमा अब गाईबस्तुहरूलाई अथवा बाख्राहरूलाई के गर्छ, ड्राइभरहरूले किचाएर अथवा हिर्काएर उहाँहरू आफ्नो बाटो लाग्छ। कोही त अन the spot हुन्छ होइन, कोही त धुलो पिठो नै बनाउँछ, कोही चाहिँ अब आधा कल्चे भएर बिचरा यहाँ कम्मरदेखि तल नचलेर साइडमा कराइरहेको हुन्छ। तर त्यतिखेर कसले वास्ता गर्दैन, आफ्नो बाटो हिँडिरहेछ, कसले त्यहाँनिर उठाएर यता लाने उता लाने केही कामहरू गर्नुहुन्न, हामी त्यो देख्छौँ नै। तर गुरु हजुर जब त्यो यात्रा हामी यात्रा गर्दाखेरि, हामी यात्रा भनेको चाहिँ अब प्रोग्रामहरू बेसिसमा हाम्रो आफ्नो सेड्युलमा, बिजी सेड्युलमै हिँडेको हुन्छौँ नि त। कतिपय ठाउँमा त हामी त बिजी सेड्युलमा हिँड्दा हिँड्दा पनि उहाँले त्यो गाडी रोकेर त्यो कुरालाई क्लियर गर्नुहुन्छ। जस्तै कोही पप्पीहरू होइन, कोही हाम्रो एनिमलहरू त्यहाँनिर बाटोमा गाडीले खिचाएर त्यो अवस्थामा छ भने त्यसलाई हामीले पर लगेर त्यसलाई सही तरिकाले जसरी हामीले मान्छेहरूले एउटा होइन एउटा दाह संस्कारहरू गर्छन् त्यही तरिकाले उहाँलाई पनि एउटा अन्तर्विन्तीको साथमा गर्नु भनेर हामीले त्यो पाठ सिकाउनुहुन्छ। त्यसरी नै हामी गर्छौँ व्यवस्थापन। जो चाहिँ अब घाइते भएको छ उहाँलाई तत्काल रेस्क्यु। हाम्रो प्रोग्राम अब ढिलो भइसक्यो, त्यतातिर उहाँको ध्यान छैन, अलिकति 2-4 घन्टा ढिलो होस्, पहिला सुरुमा उहाँलाई पहिलो प्राथमिकता रेस्क्यु गर्नुपर्छ। त्यो भावनामा उहाँ डुब्नुहुन्छ। बढी गुरु हजुर एनिमलसँग एट्याच भएको कारणले गर्दा एनिमलको सब्जेक्टमा चाहिँ जहीँ पनि कुनै पनि ठाउँमा उयो होस् न, उहाँ रातिको 12 बजी होस्, रातिको 1 बजी होस्, उहाँ त्यो रेस्क्यु गर्नु जान्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि काठमाडौँ कोभिड को बेलामा जतिखेर चाहिँ यति अब होइन त्यहाँ कस्तो अवस्था थियो, हामी सबैलाई सरविधि छ नि त। त्यतिखेर मान्छेले त मलाई भोक लाग्यो, मलाई यहाँ दुख्यो, मलाई यहाँ बिमारी छ भनेर भन्नुहुन्छ है, तर एनिमलले त भन्दैन नि त्यो, अबोध प्राणीले त भन्दैन, उसको हामी भाषा बुझ्दैनौँ है। त्यतिखेर गाई बस्तुहरू कति होइन अब त्यहाँनिर समस्यामा पर्यो, अनि पप्पीहरू, क्याटहरू होइन, खसीहरू त्यतिखेर कति है, बाख्राहरू पनि त्यहाँनिर रेस्क्यु गर्छ। अनि त्यो गाईहरू बिचरा त्यत्तिकै छोडिदिने अब है, त्यस्तोहरू कति खानु नपाएर त्यो कार्टुनहरू खान्छ नि, खास त गाईले त घाँस खाने हो, त्यो कार्टुनहरू खाएर नि उहाँको कार्टुनहरू खाएमा पेटमा कस्तो त्यस्तो अवस्थाको हामीले गाईहरूलाई रेस्क्यु गरेको छौँ त्यतिखेर। अनि त्यो अवस्था, अनि जो अब बाढी पीडित भएको बेला, बाढीहरू भएको बेला त्यतिखेर हामीले एनिमलहरूलाई कति रेस्क्यु, अब गुरुजीले दिन रात नभनिकन, अब दिनको कुरा त छैन, रात पनि नभनिकन राति राति पनि त्यो एनिमलको लागि उहाँ गएर चाहिँ उहाँले सेवा गर्नुहुन्छ होइन। उहाँ स्वयं आफै हामीलाई त हजुर जानुहोस् यो ठाउँमा यस्तो छ भन्नुहुन्न, फेरि स्वयं आफै नै जानुपर्ने हुन्छ त्यो केसमा, बरु हामीलाई उहाँले लानुहुन्छ। भुटानमा हाम्रो विशेष गरेर हरिमाया गुरुङ उहाँ चेली हुनुहुन्छ, उहाँको अगुवाईमा चाहिँ त्यहाँ चाहिँ अब खसी, कुखुरा, सुँगुरहरूलाई अहिले रेस्क्यु गरेर उहाँले एक प्रकारको उहाँलाई जुन अरूले चाहिँ अब काट्नुको लागि बेच्थ्यो नि त, त्यहाँनिर बेच्दाखेरि चाहिँ अब भुटानमा त यस्तो कन्ट्री हो, भुटान भनेको चाहिँ त्यहाँ एनिमलहरूको हत्या गर्दैन, त्यहाँको अब सरकारले दिँदैन नि त है, त्यहाँको अब राजाले दिँदैन, त्यो किसिमको नियम कानुन छ। तैपनि कति ठाउँमा चाहिँ त्यसरी उयो गर्छ। तर त्यस्तो अवस्थामा चाहिँ हाम्रो त्यहाँको अब एउटा हाम्रो है हरिमाया गुरुङ चेली हुनुहुन्छ, उहाँ अब एउटा यात्रामै हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ उहाँको अगुवाईमा चाहिँ त्यहाँ अहिले त्यस्तो रेस्क्यु गरेर धेरै के पो यो खसीहरूको होइन, कुखुराहरूको, सुँगुरहरूको उद्धार भएको छ, एकदम उद्धार भएको छ अहिले। रिसेन्टली पनि अहिले त्यो कामहरू भइरहेको छ। यो चाहिँ भुटानमा हो, भुटानको सन्दर्भमा। त्यस्तै गरेर हाम्रो सिक्किममा पनि त्यही किसिमको छ है, त्यही सिक्किममा पनि हामी ठाउँ ठाउँमा अहिले जताततै गुरु हजुरले चाहिँ हाम्रो अब प्रेमवादी होइन, एउटा प्रेमको भावमा जिउने एउटा यात्रीहरू हामी भन्छौँ होइन, उहाँहरूको चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ गुरु हजुरले चाहिँ त्यो किसिमको एउटा हामीले एउटा नलेज दिएको छ कि हामीले पशु पन्छी प्राणीहरूलाई चाहिँ हामी माया गर्नुपर्छ है, माया गर्नुपर्छ, उहाँलाई हामीले केयर गर्नुपर्छ, उहाँलाई कुनै समस्या परेको छैन उद्धार गर्नुपर्छ भन्ने त्यो किसिमको हामीलाई एउटा उहाँले नलेज दिनुहुन्छ क्या। अनि प्रायः ठाउँ ठाउँमा चाहिँ त्यो किसिमको कामहरू अहिले भइ पनि रहेको छ। एउटा घटना छ, जस्तै हामी पाँचथर सुम्नीमादेखि हामी ब्याक टु यता झापा आउँदै थियो, प्रोग्राम सकेर आउँदाखेरि चाहिँ ठ्याक्कै त्यो माथि सुम्निकादेखि अलिकति माथि पौवा भन्ज्याङदेखि अलिकति तलको बिचमा त्यो के एक्ज्याक्टली त्यो नाम मैले थाहा भएन, त्यहाँ एउटा टर्निङ छ, टर्निङमा स्वयं हामी आउँदै थियौँ, गुरु हजुरले गाडी स्टप गर्नुहोस् भन्नुभयो, रोक्यौँ। रोकेपछि त्यतिखेर हाम्रो बिकु सर पनि हुनुहुन्छ, बिकु धमला हाम्रो सर, हाम्रो के पो गुरु हजुरको अब उहाँ चाहिँ अब पाइलट ड्राइभर, र उहाँलाई सर गाडी रोकिसियोस् भन्नुभयो। उहाँले घ्याच चाहिँ एकैछिन इमर्जेन्सी रोक्नुभयो। अनि किन रोक्यो रोक्यो थाहा भएन। अनि हजुरहरू त्यहाँ गएर यसरी हेर्नुहोस् त, त्यहाँनिर केही त्यहाँ समस्या भइरहेको छ भने। अब के को समस्या हामी त गएर हेऱ्यो छैन, गुरुजु छैन, अनि छ त्यहाँ हेर्नु न भनेर भन्यो, छैन। अनि उहाँ आफै ओत्रेर चाहिँ अनि भरे झन्डै 200 मिटरदेखि तल तल रहेछ क्या। बिचरा दुईवटा पप्पीलाई चाहिँ बाँधेर पुरा रोइरहेको एकदम अब है, त्यो बारीको काल्लामाथि यसरी बाँधिराखेको हो। अनि गुरु हजुरले त जाने बित्तिकै अब दुईवटा बाँधेर पुरा अब गुरु हजुर छेउमा नजिक त पुरा खुसी हुनुभयो नि त। यसरी गुरु हजुरलाई त माथि माथि गऱ्यो। अनि गुरु हजुरले साङ्ली खोलिदिनु भयो। ला हामी त अर्काको साङ्ली अब के गर्छ है अब भनेर हामी उयो भयो नि त। अब गुरु हजुरले ल गुरु हजुर भरे उतादेखि एकजना मान्छे बाबा बाबा खालके 40-45 वर्षको एजको मान्छे आउनुभयो। आएपछि तपाईँले के गर्नुभएको यो मेरो कुकुरलाई भन्ने नि त। अब उहाँले त्यही सम्बोधन गर्ने हो। मेरो कुकुरलाई के गर्नुभयो यो त्यसो तपाईँले चोर्दै हुनुहुन्छ क्या हो भनेर भन्यो कि। अनि भगवान् त होइन, यो कसको पप्पी हो भने मेरो हो भने। अनि यहाँ चाहिँ किन हजुरले राख्नु भएको भन्दाखेरि यहाँ चाहिँ गोठाला राखेको, तल मेरो सबै उयोहरू भालुले खान्छ, त्यसले त गोठाला राखेको भने बिचरा त्यो पप्पीहरू रुइरहेको अवस्थाहरू थियो हो। त्यतिखेर गुरु हजुरले चाहिँ त्यो पप्पीलाई म त कति पैसा लाग्छ म दिन्छु, यो पप्पी म लान्छु भन्नुभयो। उहाँले मानेन त्यो मान्छे। अनि लास्टमा हामी जसरी पनि लान्छु, यो लान्छु लान्छु भनेर उहाँले माथि लगेपछि नलानु न नलानु, म अबदेखि खाना दिन्छु, हरेक कुरा गर्छु, नलानु भनेर उहाँ पनि अलिकति अब होइन अर्को अघि जसरी बोल्दै थियो त्यो तरिकाले बोल्नु छाड्नुभयो उहाँ पनि। अनि बोलिसकेपछि हजुर उहाँको घरमा हामी सबैजना गएर पक्का हजुरले चाहिँ यसरी चाहिँ यो उहाँलाई केयर गरेर अबदेखि त्यसरी बाँधेर नराखेर यो गर्नुहुन्छ, ल गर्ने, ल गर्ने हो भने चाहिँ हामी गर्छौँ, नभए चाहिँ हामी लान्छौँ भनेर चाहिँ उहाँले गरेपछि उहाँले प्रमिस गरेपछि चाहिँ गयौँ। अनि उहाँलाई कति दिन त त्यहाँनिर चाहिँ फलोअप पनि गर्नु लाग्यौँ, अब बिकु सरलाई नै फलोअप गर्नु लाग्यौँ। त्यो किसिमको एउटा उहाँले चाहिँ कहाँदेखि थाहा पाउनुहुन्छ क्या एनिमलको जुन प्रकारको उहाँको एउटा सेन्स छ नि, त्यो चाहिँ म पनि अचम्म लाग्छ क्या, हामी अचम्म लाग्छौँ। अब हामी त्यस्तो कुरातिर वास्ता गर्दैनौँ, तर गुरुहरूले चाहिँ ट्याक्क त्यो अब त्यहाँ त थिएन नि त, त्यो पप्पी त त्यहाँ थिएन, एक्कासी गाडी रोक्नु, एक्कासी त्यसरी उहाँ तल आफै जानु अनि त्यहाँनिर भेट्नु, त्यो किसिमको कनेक्सन हो। अनि मलाई लाग्छ अब कस्तो है कति अब म आफूलाई त प्राउड लाग्छ नि, अब हामी त्यस्तो गुरुहरूको साथमा हामी छौँ हो। मलाई सानो कुरा हिँड्दै गर्दाखेरि बाटोमा कमिलाले बाटो काट्दैछ, त्यहाँ कमिलाले केही कुराहरू गर्दैछ भन्यो भने त त्यतिखेर त हामी के गर्छौँ, वास्तै गर्दैनौँ नि, खिचेर हिँड्छौँ। तर उहाँले बिस्तारै उहाँलाई साइड लाएर कि चाहिँ आफू साइडबाट भएर लु हजुरहरू पनि बिस्तारै है यहाँ केयर गर्नुहोस् है यहाँ भनेर हामीलाई त्यो किसिमको अवेर गराउँदै जानुहुन्छ। हामी त्यो अवेरमा रहँदैनौँ, तर गुरु चाहिँ अलवेज अवेर, एनिमलको सब्जेक्टमा बहुत अवेर। अब त म सम्झिन्छु पहिला हामी सानो हुँदाखेरि, अब सानो भन्दा त्यस्तो साह्रो सानो होइन, जो कुराहरू सबै हामीलाई थाहा भइसकेको। त्यतिखेर हामी झिँगाहरूलाई मारेर त्यसको पखेटा निकालेर कमिलालाई दिने गर्थ्यौँ क्या, यसरी कमिलालाई दिने गर्थ्यौँ। हाम्रो त्यो किसिमको एउटा स्वभावहरू थियो। तर गुरु हजुरसँग आउँदाखेरि सानो कमिला नै हामीले सेभ गर्नुपर्छ भन्ने जुन प्रकारको उहाँको जुन एक्सनहरू, जुन प्रकारको उहाँको एउटा प्रेम भावहरू देख्दाखेरि हामीले म नै अचम्मै लाग्छ कि मेरो आफ्नो एउटा हामीसँग जोडिएको थुप्रै अब युवाहरू होइन हुनुहुन्छ, युवाहरू हुनुहुन्छ हामीसँग जोडिएको। तर मेरो आफ्नो व्यक्तिगतबाट भन्नुपर्दाखेरि चाहिँ गुरुहरूसँग जुन प्रकारले हामी हिँड्छौँ, उहाँसँग हामी सङ्गत गर्छौँ, म एकदम भाग्यमानी सम्झिन्छु क्या आफूलाई, एकदम भाग्यमानी सम्झिन्छु। अनि यस्तो कुराले गर्दा चाहिँ गुरुहरूलाई बहुत तकलिफ, पीडा, यो कुराहरूमा पीडा हुन्छ। अदरवाइज अरू कुराहरूमा त उहाँले सबैलाई शान्तिले अब जिउनुपर्छ, प्रेमको कुराहरू है, सेवाको कुराहरू नै हामीले बढी से बढी सिकाउनुहुन्छ। उहाँले सिकाउने भनेको नै हामीले सेवा हो। सबैभन्दा ठुलो हाम्रो धर्म भनेको नै सेवा हो। आज यो यात्रामा गुरु हजुरसँग जोडिएर आएको छ। म अहिले इमोसनल हुन्छु, मेरो आँखाबाट आँसुहरू झर्छ। किन यस्तो भयो त? यो म चेन्ज कसरी भयो? गुरु हजुरले हो नि त, गुरु हजुरले हामीलाई जुन गाइड गरेर हो नि त, गुरु हजुरले सच्चा प्रेम गरेर हामीलाई सिकाएको छ नि त है। मानव मानव बिचको प्रेम त हामी गर्छु नै, गर्दिनौँ, एकअर्कालाई त गर्छु नै, तर पशु पन्छीसँग चाहिँ कस्तो प्रेम गर्नुपर्छ, निस्वार्थ यति त्यो गहिराइको प्रेम चाहिँ गुरु हजुरले कतै सिकाउनुहुन्थ्यो क्या। त्यही कुराहरू चाहिँ अब कति सरी।
अब मेरो सरी, मेरो पहिलाको अब यो कुराहरू सबै बुझ्दाखेरि मेरो विगतको सम्झना आउँछ। त्यतिखेर चराहरूलाई मैले यति मारेँ ग्याटिसले, कति खुसी हुन्थ्यो क्या। त्यो बच्चाहरू निकालेर घाँटीहरू चुडाएर पकाएर खान्थे। पप्पीहरूलाई बिरालोलाई त्यो गुलेलीले ताकेर आँखाहरू फुटाइदिन्थे, छटपट हुन्थ्यो, कति खुसी लाग्थ्यो। त्यस्तो अब आफ्नो उयो थियो नि त त्यतिखेर, त्यस्तो अब जीवन मैले आफ्नो ज्ञापन गरिरहेको थिएँ। र अहिले आएर यो किसिमको एक्टिभिटिजहरू आफूमा चेन्ज भएको देख्दाखेरि मैले त साँचो यहाँनिर भगवान् पाएको छु नि त। अनि मैले किन उहाँलाई मैले किन साथ छोड्नु? अहिलेसम्म म यहाँ रहनुको कारण, गुरुसँग एट्याच हुनुको कारण यही कुराहरूले मलाई के गर्छ, मोटिभेट गर्छ है। यही कुराले मलाई एउटा मोटिभेट गर्छ। न मेरो आफ्नो जीवन होइन, मैले आफ्नो जीवनमा मेरो परिवारको लागि कुछ गर्छु भन्ने पनि अब हुन्छ नि त, सबैको नै हुन्छ। म घरको अब एउटा ठुलो छोरो होइन, ठुलो छोरो, त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारी हुन्छ। अहिले म घरको त्यस्तो साह्रो वास्ता नगर्ने भन्ने कुरा होइन, वास्ता गर्छु। आमा पापालाई कहिलेकाहीँ जान्छु हस्पिटलहरूमा अब होइन, उहाँको अब आमा पापालाई केयर गर्ने भनेको नै त के हो भन्दाखेरि उहाँको हेल्थ इस्युजलाई हो विशेष गरेर, त्यो गर्छु। तर अहिले म यसरी चेन्ज छु नि, सब गुरु हजुरको कारणले गर्दाखेरि हो। त्यही कारणले गर्दाखेरि म अहिलेसम्म यस्तो कुराले हामीलाई त एउटा एट्याच हुन्छ, हामीलाई इमोसनल हुन्छ भने गुरु हजुरले कति दुःखी हुन्छ। यही कुराले चाहिँ गुरु हजुरले बहुत बहुत उहाँलाई सताउनु गर्छ क्या। उहाँले कतिपय त हाम्रो छेउमा उहाँ त्यो दुःखहरू व्यक्त गर्नुहुन्न, किनभने उहाँ हाम्रो छेउमा जब दुःख व्यक्त गर्यो भने हामीलाई अब असर पर्छ भनेर उहाँले भित्रभित्र आफै त्यो कुरा, त्यो दुःखहरू उहाँले लुकाएर राख्नुहुन्छ, दबाएर राख्नुहुन्छ है। त्यसले गर्दाखेरि अब हामी यसरी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि म चाहिँ अब गुरु हजुर हामीले नपाउनुको गुरु हजुर पाएको छौँ। एनिमलको विषयमा हामीले एनिमलको विषयमा त यति साह्रो उहाँले माया गर्नुपर्छ भनेर सिकाउँछ भने मान्छे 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 बरु मान्छे मान्छे बिच त्यस्तो हुँदैन। हेर्नुहोस् है, गुरु हजुरलाई चाहिँ अगाडि नै, गुरु हजुरलाई चाहिँ अगाडि नै एनिमलले चिन्छ, तर मान्छेले चिनेको छैन। अहिले मान्छेहरूले भन्छ हामी यो के पो झैगाउँको घटना, झैगाउँदेखि हामी आउँदाखेरि सिलगढीसम्म आएपछि बिचमा फरेस्ट एरिया छ, जङ्गलको एरिया छ, त्यहाँ चाहिँ अब जङ्गली हात्तीहरू प्रशस्त आउँछ, मान्छेको घरहरू भत्काइदिने, अब विभिन्न प्रकारको है गाडीहरूलाई पल्टाइदिने, मान्छेलाई त्यहाँनिर यातनाहरू दिने, त्यस्तो किसिमको भइरहेको छ भने एक दिन हामी आउँदै गर्दाखेरि राति, अब गुरु हजुर प्रायः जसो रातिको यो यात्रा हुन्छ, आउँदाखेरि चाहिँ त्यहाँको मम्मीले बिचरा अब गुरु हजुर हात्तीले त हजुरलाई उयो गर्छ, नजानु, भोलि बिहान जानु मानिरहनु भएको थिएन। तर हामी आयौँ है, हामी आयौँ, केही भयो त्यस्तो। गुरु हजुरसम्म हिँडिसकेपछि नि सबै एनिमलहरू पनि के हुन्छ, बरु हात्तीहरू आयो भने उहाँलाई स्वागत गरेको जस्तो हुन्छ। अनि मलाई अचम्म लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, अब गुरु हजुर सगरमाथामा 2011मा सगरमाथा उहाँको आरोहण भयो, त्यतिखेर शेर्पाहरूले भनेको त्यस्तो हाई क्याम्प टूमा चाहिँ गुरु हजुरलाई पप्पीले स्वागत गरेको छ। अहिले भिडियो हजुरले हेर्न सक्नुहुन्छ। पप्पीले चाहिँ उहाँलाई चाहिँ यसरी अब त्यस्तो क्याम्प टू भनेको हाई एल्टिट्युड हो नि त, हाई त्यहाँ अब मान्छे अब त्यहाँ एकदम चिसो हुन्छ नि, त्यसो पप्पी कहाँदेखि आयो त्यो अचम्म। त्यहाँको शेर्पाज्यू गाइड गर्ने गुरु हजुरलाई गाइड गर्ने शेर्पाज्यूहरूले भनेपछि अचम्म यो गुरु हजुरको छामुमा पप्पी आएर पुरा उहाँसँग खेल्नुहुन्छ।